भनिदिनुहोस् न त।
आमा र
आमा र
आमा।
जन्तीलाई माला उन्ने कार्यक्रम अनि हात धुने धारा। कस्तो लाग्यो?
मेरो सब्जी पोक्यो भने मार।
हेर्नु नि है। के हो त्यो? भागमा परेको। हेलो, गुड मर्निङ, नमस्ते, सङ्खुवासभा। Welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई अनि आज चाहिँ हाम्रो मेला साथीहरू, मेरो भाइ बुहारीको बिहे। यस्तो राम्रो गेट बनेको छ कि यो चाहिँ सल्लाहको गेट बनेको छ साथीहरू। यहाँ तिनतिर राखिरहेको छ गेट चाहिँ। यो यतापट्टि माथिल्लोपट्टिको एरिया, यो चाहिँ अगाडिपट्टिको गेट हो। बिहे घरपट्टिबाट जाने। यो चाहिँ हाम्रो घरको, यहाँ चाहिँ हाम्रो ढिकी थियो, ढिकी चाहिँ यो चाहिँ निकाल्नु भएछ। कोपी सोपी सबै बिग्रेछ साथीहरू। अनि यो चाहिँ हाम्रो मूल घर बिहेको तयारी, सबैजना भित्र हुनुहुन्छ। आज चाहिँ हाम्रो समेला हो, तर मैले बिहानै 9-10 बजी भिडियो स्टार्ट गरेको छु साथीहरू। यस्तै छ हाम्रो बिहे घरको हालत। हेलो, हाम्रो बेहुलाको छोरा है उहाँ चाहिँ, यत्रो छ हाम्रो बेहुलाको छोरा, नाच्दैछ है। कसको बिहे अरे? कसको बिहे भनिदिनु त?
भन्दिनँ।
भनिदिनुहोस् न त।
आमा र
आमा र
आमा र बाबाको।
आमा र बाबाको बिहेमा छोरा चाहिँ लोकन्दे नि। लोकन्दे बसेर पैसा कमाउनु पर्छ। हस् हस्, यो चाहिँ मेरो भदै हो कि हाम्रो चाहिँ यत्रो ठुल्ठुलो भएर पनि बिहे गर्छ है। नि नि अँ अरे सुपर। पानी ट्याङ्की रहेछ हामीले घरमा चलाउने। म त दाजु घर चाहिँ आएको थिएँ, पर चाहिँ हाम्रो दाजुको घर हो। हामी चाहिँ भाउजू र म जाँदैछौँ दाजुको घर। यहाँ चाहिँ पानी ट्याङ्की रहेछ, म चाहिँ आएको थिइनँ यहाँ, अरू ठाउँ चाहिँ डुलेको डुलेको थिएँ साथीहरू। जन्ती जाने भयो 3 बजी अरे, अनि त्यही भएर हामी चाहिँ लाग्यौँ बिहान बिहान डुल्नु। त बाटो पनि हेर्नु पऱ्यो फेरि, भरे लड्यो भने त सक्यो त, दिनकै लडेको लडेकै। पानी चाहिँ यस्तो भइरहेछ। अनि यहाँ चाहिँ मजाले भाउजूले आलुहरू पनि फलाउनु भएछ, यस्तो राम्रो। अब अर्ना त यहाँ त रहेछ त नि जिन्दगीमा। यहाँ चाहिँ हाम्रो अर्को दाजुको घर हो। यो त म त के भन्छ, उकालो यो चढे जस्तो लाग्छ यस्तो म ठाडै उकालोमा हिँड्नु पर्दाको अवस्था गाह्रो छ जिन्दगानी। कसरी हिँड्छ होला मान्छेहरू दिनै हिँड्दाखेरि, तर बानी भएर होला नि फुइ फुइ कुच्चक फिलिले उनीहरू चाहिँ। हामी चाहिँ यस्तै हो, नाक ठोकिने छ। अब तर मान्छेले कस्तो मजाले मेहनत गरेर लाग्यो नि भोजु मिलाएर। आमामा, ठाडै छ नि हौ, ठाडै। आमामा, एकचोटि उता पल्टिनै सक्यो, यस्तो ओह्रालो छ नि। हामी चाहिँ बल्ल बल्ल हिँडेर आइपुग्यौँ दाजुको घरबाट। तयारी हुन थालेछ है बिहेको। मुन्नु हौ, के हो गरियो त? हाँ? हाँ? हाम्रो चाहिँ तयारी बिहेको, लसुन अदरक लाउँदै गीत बज्न थाल्यो। अब हाम्रो चाहिँ बाँकी रहेको घर सिँगार पटार कार्यक्रम भइरहेछ। के हो यो यस्तो बाक्लो न बाक्लो?
बाक्लो हो नि त।
घर सिँगार्ने कार्यक्रम। यो चाहिँ हाम्रो बेहुलाको मालाको लागि तयारी हो साथीहरू। सल्लाहहरू यहाँ त चाहिँ प्रशस्तै पाउँछ नि त, त्यही भएर यहाँ चाहिँ बेहुला बेहुली प्रायः सबै सल्लाहकै माला लाउने चलन छ। अनि गुराँसको म चाहिँ नुहाउनु गएको थिएँ, अनि मेरो भाइलाई मैले भिडियो गर्नु लगाएको थिएँ, त्यही भएर साथीहरू। अनि यस्तो राम्रो यहाँ चाहिँ गेटहरू पनि सबै सल्लाहको, सब थोक सल्लाहकै हुन्छ कि, यस्तो राम्रो हुन्छ कि। अनि बिहे चाहिँ खास गरी 25 र 26 गते थियो साथीहरू। अनि त्यही भएर यस्तो धेरै भिडभाडमा भिडियोहरू चाहिँ ढिलो ढिलो आइरहेछ साथीहरू, हेर्नुहोला। यस्तै छ हाम्रो दुमीको बिहेमा। अनि खास गरी पहाडको यो मोटी चाहिँ यत्रो यत्रो कराउँदै हिँड्दैछ हौ। यसको फेरि सान फाल्टै छ। अनि म चाहिँ के भन्छ, यतापट्टिको कलमा धेरै धारामा भिड भएर अनि पल्लोपट्टिको घरमा गएर नुहाएको साथीहरू यस्तै छ। यहाँ भाउजूहरू र नानाहरू चाहिँ एकदम तयारीमा हुनुहुन्छ माला बनाउनुलाई। अनि मोटुले पनि एकछिन यो के भन्छ यो सल्लाहलाई यसो छुट्याइदिँदैछ। अनि यस्तै हो अब हाम्रो पाहाडतिरको बिहेहरू साथीहरू यस्तै छ।
गुराँसको फुलले नै उयो चाहिँ देमा यहाँ दिन्छ त्यो एकैछिन दिन्छ।
ल जम्मै
यहाँ गुराँसको फुल,
कहाँ छैन तिमी जेठा पो? ए ल कहाँ म चिन्दो रहेछु।
होइन, प्लास्टिकमा यो गर्दा हुन्छ त।
उता फर्काउनु यसलाई औषधिको लागि चाहिँ
फोटो खिच्न।
यताबाट खिच्नुलाई तयारी अब यसलाई टक्क हो यसरी प्लास्टिकमा मजाले बाँधेर राखिराख्नु हो भने केही फुल
गुराँसको फुल।
पछि लानु, यहीँ राख्दै। नम्बरसँग माया।
कहाँ गएर आउनुभएको त बा?
स्कुलहरू घुमेर एकदम।
कहाँ गएर आउनुभएको? कुन ठाउँ?
के बनाउँछ तेरो?
फल्नु थालेछ नि त नि, फुल फुल्नु थालेछ नि त। अन्त नि नाइटारमा चाहिँ मजाले फलेको हुन्छ गुफा डाँडातिर। अब जाँदैछौँ हामी। अब भ्यू चाहिँ एकदम बवाल छ। ऊ पर देख्नु भएको छ कि छैन, मकाली छ, मकाली हिमाल। यहाँ छ एउटा यता छ, त्यो त बिहान मात्रै देखिन्छ मजाले। अनि यस्तै छ। अब कसलाई पर्खेको? निनीलाई। यो चाहिँ माला बुन्ने कार्यक्रम।
त्यो खेम्पालुङमा उहिले ठुलो बर थियो, यहाँले चिन्नु होला।
मलाई थाहा छैन।
ठुलो त्यहाँ खेम्पालुङ पूजा गर्थ्यो त्यहाँ।
ठुलो थियो अरे हो अरे अरे अहिले त खेम्पालुङ पनि कहाँ सारेर माथि पुऱ्याएको होला, माथि कहाँ।
यो चाहिँ हाम्रो बेहुलाको मालाको लागि तयारीमा सबैजना नानाले बनाउँदै हुनुहुन्छ। अनि गुराँस चाहिँ यति धेरै पाउँछ कि यतातिर। अनि त्यो गुराँस चाहिँ हामी जन्ती जानेलाई चाहिँ कम्पलसरी लाउनु पर्ने रहेछ, जन्ती चिनिनु भनेर। अनि त्यही भएर साथीहरू हामी चाहिँ मनाउनु गएको बेलामा नानीहरू बहिनीहरूले भेनाहरूले गर्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि हामी आएपछि चाहिँ पछि हामीले पनि सघाएको थियौँ, तर यति धेरै ढिलो भएको थियो कि साथीहरू। यहाँ चाहिँ गफ गर्दै बस्दै हुनुहुन्छ दाजुहरू भदैहरू सबैजना। अनि यहाँ बिहेको लागि चाहिँ एकदम तयार, आज जन्ती जानुपर्ने अनि बेहुली ल्याउनु जानुपर्ने, हाम्रो बेहुलीलाई लिन जानुपर्ने।
दुई दुईवटा जति हाल्दा पनि हुन्छ।
हाम्रो चाहिँ बेहुला बेहुलीलाई जन्तीलाई माला उन्ने कार्यक्रम भइरहेछ। गाई चाहिँ भर्खर नुहाएर आएको।
कहाँ?
भयो खै फुल।
गाई चाहिँ खाना खाने बेला भयो, हामी चाहिँ खाना खानु आएको, अलिक अटिएन जस्तो छ। परिवार यति धेरै। अनि हात धुने धारा कस्तो लाग्यो?
मेरो सब्जी पोक्यो भने मारिदिन्छु नि म।
हामी चाहिँ यस्तो राम्रो धारा अर्ग्यानिक मेरो दाजुले बनाइदिनु भएको रे यस्तो राम्रो धारा चाहिँ। हाई हाई। अब दाजुले ढाक्का टोपी लाउने दाजुले बनाइदिनु भयो अरे। आयो कस्तो राम्रो क्या, पाउँदैन कसैले पनि। भाइको भात आएन नि, रुन्छ फेरि सबैले खानु।
गाइस हामी चाहिँ अब जन्ती जानु लागेको। यहाँ अब हामी चाहिँ जन्ती जाने। यहाँ हामी चाहिँ
आइजाने कि बस्ने? आउने भए त ठिकै छ। होइन गएको है।
निनी चाहिँ खोइ दियो निनी।
कहाँ मिलान?
खानु पर्यो नि त।
सरी भाइ।
बुढो घरमा भेटाउनु छैन, बाहिर हाम्रो भइसकेको छ, बाहिर बसेको छु।
त्यो चाहिँ दमको रोगी छु कि हेर्दा मात्रै फाट्दै फुट्दै मुख मात्रै।
ए हुन्छ।
सगुन पाउ ल। हुँदैन, यहीँ पनि अलिक अलिक बेर काम गर्नु पर्यो भने त ठक्नु त हाल्नु परिहाल्छ।
के भने सीताले ठाउनु अरे? ओहो नठाउनु है छोराछोरी।
यहाँ सगुन खाएर अब हामी हिँड्न आँटेको।
ल ल लु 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 हिँड्ने गर्ने रमेश गयो
अब सगुन खाएर
बुनो योपट्टि लगा न त्यहाँ ल बाबा।
उजुमा हामी चाहिँ हिँडेको नि।
सर्केर झन्डै मरेँ।
हामी बिस्तारै बिस्तारै जाउँ है सबैजना।
आयो अन्त हामी चाहिँ बिस्तारै जन्तीलाई पनि छोडिहाल्यो, रेडी हुनु नै धेरै लाग्छ साथी, यस्तै हो। आयो हामी चाहिँ पछुवा चाहिँ यति परेछौँ। हामी चाहिँ ढिलो आएकोलाई जन्तीजीहरूले चाहिँ हामीलाई पर्खिराख्नु भएको रहेछ। गाइस अब हामी चाहिँ जन्ती हिँडेको। अब पारा दिँदै आउँ है, बुनु कता गयो? म त बुनुलाई त सम्झिँदै हाँस उठिरहेको। हामी चाहिँ लाग्यो जन्ती हाम्रो भाइको सङ्खुवा सभाको ताम्कुमा हो। हामी चाहिँ साथीहरू यस्तो छौँ कि यति धेरै मान्छेहरू छौँ कि साथीहरू, अब के गर्नु, अब म जन्ती छ, बाटो चाहिँ फेरि अब कानलाई कानलाई ओह्रालो जानुपर्ने अरे। राम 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 गाह्रो छ। हाम्रो चाहिँ जन्तीहरू आउँदै हुनुहुन्छ सबैजना, यस्तो रमाइलो छ कि जिन्दगानी ताम्कुको बसाइको जन्ती हाम्रो चाहिँ साथीहरू यस्तै हो। जन्ती हामी चाहिँ मधेसीहरू
खुट्टा कामेरै भएन तर।
खुट्टा कामेर हैरान छ लस्करै जिन्दगानीमा।
ए काका त आइपुगिसक्नु भएछ।
हाई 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 सबै निकाल्नु देवाहरूको भन्नु माथि बढाउनु सबैजना।
देवा
ल ल ल ल
भाइ जन्ती लाग्यो।
ल अब जन्ती गयो। मेरो लुगा त उता गएर मिलाउनु पर्यो।
बेहुली अलिक अगाडि।
झन्डै हो आज हिँड्ने बेलामा झन्डै
झन्डै झन्डै।
आधी जन्ती चाहिँ यति छौँ हामी यहाँ, बेहुला चाहिँ आउने बाँकी, हिँड्नु नसक्ने भएर हामी चाहिँ हिँड्दै आएको अवस्था। अब चाहिँ ओह्रालै ओह्रालो लागेको गाई जन्ती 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 लस्कर यति धेरै छौँ कि जन्ती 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 जन्ती। ल है ल खबर पुऱ्याइदिँदै गर्नुहोस्। प्लिज त्यसरी नगरिसु
यहाँ
चौताराबाट त
धेरै नहिँड है त, लामो बाटो नहिँड है, हामी सक्दैनौँ हिँड्नु।
जुत्ता फाट्छ त नि हौ मामा हिँड्दा हिँड्दा।
यहाँ हामी
यो बुढाबुढीहरूको फाट्दैन भने फाटेन भने
अब तैँले मलाई बोक्नु लाग्यो है।
रोएर पनि झन्डै रोएर पनि आएछ त यो।
आमामा अझ तल छ। बाटो चाहिँ यस्तै छ नि।
ऊ त्यो तल देखिरहेको छ नि, उता ऊ तल।
मेरो ब्याग कसले खोल्यो हो घरमा? माथि देखिस् तैँले?
यत्तिको बाउ छोरा छेड्नुपर्छ, बेहुला र बाउ बेहुला, छोरा लोकन्दे चेलियो। अब जन्तीको लस्कर लाग्यो। जाम जाम जन्ती जाम, लु जामै जाम। बेहुली नानी यतैतिर हुनुहुन्छ। बाबासँग जानु पर्दैन नि लोकन्दे भएर। ए हाम्रो भदै। हामी चाहिँ लाग्यो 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 हाम्रो। नमस्कार मेरो बेहुला भाइ। अयो जन्तीको लस्कर छ। हेलो हेलो, नमस्ते, भाग्यमानी हुनु बधाई।
नमस्ते
मलाई त भोक लाग्यो भने ठिकै छ, दान पाउँछु
है। झोला बोकेको छु होइन दाजु? ल है ल, सबैजना जन्ती गयो सक्यो। हाम्रो जन्ती फ्यामिली चाहिँ सबैजना लस्करे घुम्नु त परिगयो नि अब। बाजा ढिलो भएको अवस्था।
बाजा त नामै बाजा, ओसिँदाखेरि बज्छ।
आयो।
ढिलो भयो कि भोक लागिसक्यो?
भोक लागिसक्यो होइन, एक फन्को रोटी नै पाकिसक्यो डुल्दा डुल्दा। गाह्रो छ जिन्दगानी।
भयो, भोलि यताबाट जाने हो।
अन्त हामी त राति नै जाने हो।
अन्त राति होइन,
राति त्यताबाट जानु। खोइ अनि बाजा त आएन त नि। लु है लु जन्ती पार्टी हामी नै हो लास्ट अहिले कि अझै छ अरू पनि?
हुनुहुन्छ।
ए हुनुहुन्छ अझै, बाजागाजा बाँकी अब। त्यसो भए अब चाहिँ हामी पनि लागेको जन्तीतिर लस्कर। हामी चाहिँ बेहुलीको घर चाहिँ यहाँ माथि छ, आइपुग्न लाग्यौँ। तर यहाँ अब सबै रीतिहरू बुझाउनु पर्ने भएकोले हामी चाहिँ सबैजना जन्तीहरू आफ्नो आफ्नो सुरमा छौँ सबैजना। 30 जना, धेरै 35 जना बोलाएकोमा जन्तीहरू छौँ होला हामी लगभग 100 जना जति, 95-100 जना चाहिँ छौँ। यस्तो धेरै छौँ कि हामी नरुवा घारीमा भए पनि हिँडिराख्नु पऱ्यो नि। कस्तो लागिरहेछ भाउजू जन्ती पहाडको आउँदा? मजा आउँदो रहेछ। एक पटक हुनु भाउजू फर्स्टचोटि।
हल्का दुखिरहेछ।
घुँडाको चाहिँ समस्या। हाई बेहुला, बेहुला चाहिँ आज मुस्कुराइरहेछ है, अनुहार उज्यालो छ हाम्रो बेहुलाको। दाजु रमाइलो भइरहेछ जन्ती?
उज्यालो त्यसै
लगनको बेलामा है यस्तो राम्रो। हामी जन्तीहरू सबैजना जन्ती हिँड्दा हिँड्दा 5 मिनटको बाटोमा आधी घन्टा चाहिँ लाग्ने रहेछ। हाई गरेको जन्ती बेहुला अहिले नै रातभरि बस्नुपर्ने पो त नि। गाह्रो छ सबैजना। हामी चाहिँ जन्ती ग्रुप हो। यस्तो बाटो पार
मेरो लागि त नि चार बिहाको जन्ती आउनु साह्रो खुसी लागेको छ है। ल मामा,
अब यता त बाटो होइन रहेछ त नि। यताबाट चाहिँ म त्यहाँबाट छिर्दै।
उताबाट हिँड्नु न नानीहरू, सट्टै उताबाट छिरिहाल।
कस्तो लाग्यो देवा? कस्तो लागिरहेछ?
रमाइलो
एकदम।
माथि माथि अलिक खाँदिएर बस है।
हामी यहाँ आइपुगेको अवस्था। हामी चाहिँ यहाँ।
कस्तो लागिरहेछ काका?
एकदम दामी छ।
उसैलाई
भाइको जन्ती आएको एकदम सही छ।
सार
नयाँ ठाउँको यात्रा, नयाँ ठाउँको जन्ती बिन्दास छ।
होइन, चामलले चाहिँ हान्नु कि दुना ढुङ्गाले चाहिँ हान्नु भने।
आजी तपाईँले जन्ती पर्सिन्छ बेहुलालाई त भिडियो यहाँ परबाट त जन्ती चामल हान्छ न।
झन् भित्र ल चामल त हाल्छ
यहाँ
अहिले हो हान्ने।
होइन, एकछिन एकछिन घुमाउँछ होइन, एक बत्ती घुमाएर के अरे सिटाबाट घुमाउँछ होइन, त्यतिखेर चाहिँ
कतिजना रहेछ हौ लगभग हामी जन्ती।
यतातिर त के को भयो?
जन्ती पनि पर्सिसक्यौँ गाइज, बुहारीको घर आइपुग्यो हामी। यस्तो धेरै जन्ती परेको रहेछ। कस्तो लाग्यो त? लास्ट कोटै गऱ्यो दही दही सेतै भयो।
कोट सेतै छ।
अब यस्तै हो
काकाको पनि निलो छ त कोट त। काकाको कोट निलो छ क्या, मजाले देखिँदैन। तपाईँको कोट निलो छ क्या, मेरो कालो त सेतै भइसक्यो।
सेतै भएछ। ल है ल, खाने बेला भयो। थाल चाहिँ रितो रितो भएर हाम्रो बेहुला बेहुलीको लागि चाहिँ अब एक्स्ट्रा हुन्छ नि त। ल है ल, बेहुला बेहुलीको खाना चाहिँ के हो हेर्नु नि है। के हो त्यो? भागमा परेको। अरू बेहुलालाई चाहिँ यतिको हुनुपर्छ है, बेहुलीहरूलाई आम्मामा यतिको चाहिँ हुनुपर्छ अब सबैलाई। हाम्रो बेहुलाको
बुढो मान्छेले मेरो झोला र उसको भात बोकेर
दुइटै हो त।
दुईटा परेछ कान्छो सानीको। बेहुला बेहुलीको लोकन्दा चाहिँ छोरा नै हो। यतिको चाहिँ हुनुपर्छ नि त।
बुढोले मेरो सामानै लगेर बिचरा कहाँ गयो?
ल है ल,
मलाई हेर्दैछ।
सबैजना हाम्रो चाहिँ बेहुला बेहुलीको हाम्रो संस्कारमा चाहिँ यस्तै हुन्छ है। ल ल ल ल, सबै जन्ती सबै जन्ती। हाई हाई, के हो सिधै गयो कि क्या हो? ठाडै झुलिँदैछ त।
के गरेको?
भिडियो गरेको नि।
ल
के हो जन्ती आउँदा पनि निदाइन्छ? सोल्टिनीहरूसँग नाच्नुपर्छ।
निद्रा लागिसक्यो।
निदा लागिसक्यो? दाजु भेना जन्ती आउँदा के निदाउँदै हुनुहुन्छ है क्या हो? निदाउनु चाहिँ पाइँदैन नि। खै को दाजु चाहिँ ए हुनुहुन्न नि साँच्चै, मोबाइल चलाउँदैछ भदै केटा। लु म खानु गएको अब। ल है ल, खानुपर्छ। हाम्रो के भन्छ जन्ती, हामी पाहुनाहरू यतिको चाहिँ मेजबान हुनु पर्यो नि त। यतिको हाम्रो यो चाहिँ हाम्रो फ्यामिली।
हामी चाहिँ खानासाना खाइसकेर अनि नाच्नुलाई निस्क्यौँ। बल्ल बल्ल जन्ती गएको हामी पहाडमा। अनि त्यही भएर भेना म नानी भदैनी सबैजना मजाले नाच्नु थालेको नि। तिम्रो हेराइले धड्कन रोकिदियो भन्दै भेना चाहिँ यस्तो मजाले नाच्नुहुन्छ कि सबैलाई फ्लप खुवाइदिनुहुन्छ नि, सबैलाई हेरेको हेरेको बनाइदिनुहुन्छ, यस्तो राम्रो नाच्नुहुन्छ कि। अनि त्यस पछाडि हामी चाहिँ चारजना ग्रुप हाम्रो जन्ती गएको मध्येमा हामी चारजना चाहिँ हामी आफ्नै तालमा नाच्दैछौँ साथीहरू। गीत पनि अब जे पायो जे बज्छ त्यही नाच्नु पऱ्यो नि जन्ती गएको। अनि हामी चाहिँ अरू फाल्टो सोल्टीहरूसँग भन्दा पनि हामी पाँचजना ग्रुप चाहिँ मजाले नाच्यौँ। यस्तो धेरै मान्छे हुनुहुन्थ्यो कि राईको बिहे राति हुँदो रहेछ यता पहाडतिर चाहिँ। अनि रातभरि जन्तीहरू यसरी नाच्यो। अनि बेहुला बेहुली चाहिँ भित्र आफ्नो रीतिहरू सबै बुझाउनु पर्ने रहेछ, त्यही भएर हामीलाई चाहिँ भित्र छिर्नु दिँदैन। त्यही भएर हामी चाहिँ यसरी नाचेको। रमाइलो पनि यस्तो रमाइलो भयो कि फर्स्ट टाइम होला हामीले पहाडमा गएर यसरी जन्ती गएर नाचेको। अनि हामीले यस भिडियो चाहिँ मैले लामो त भएको छ, तर पनि हामीले भिडियोको लागि भन्दा पनि हामीले सम्झनाको लागि भिडियो चाहिँ मैले प्रायः लामो लामै राखेको छु साथीहरू। यस्तै रमाइलोको लागि अनि आफ्नो सम्झनाको लागि भनेर पनि मैले आफ्नो तालमा नाच्दै भए पनि हामी 5जनाको ग्रुपमा चाहिँ यस्तो रमाइलो गरेको थियौँ। अब यस्तो रमाइलो त सायद आउँदैन होला साथीहरू।
मैले चाहिँ हिजोको भिडियो चाहिँ एन्डै गरेको थिइनँ साथीहरू। हिजो चाहिँ हामी यस्तो राति 9 बजी 10 बजी आइपुगेको कि राति त राति 10 बजी आएको त, अनि जन्ती पनि गएको गलेर यस्तो भयो कि अनि भर्खर उठेको हामी 8 बजी उठेर यहाँ लुगा मिलाउँदैछौँ साथीहरू। यस्तै छ।
8 बजी ल, 7 बजिरहेछ, 7:30।
इस 8 बजी आएछ। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो? मनपर्छ भने like, comment, share and subscribe गरेर नबिर्सनु होला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू, हेर्दै जानुहोला हाम्रो भिडियो।
कस्तो सुत्ने भ्लगर भन्छ अनि। बाई बाई साथीहरू, गाइजहरू।